आज त आमाले हामी उठ्ने बेलामा त आँटाको डल्लो पकाइसक्नु भएछ।
नाम नबिगार है, आँटाको डल्लो होइन यो।
पकाउँदै हुनुहुन्छ। Pasta,
pasta.
Homemade pasta, बक्पे भन्छ नि, बक्पे होइन? फ्राई गर्ने हो यसलाई।
फ्राई गरेर दिनु नि त्यो उसको।
अस्ति नै म हाल्छु पानी।
मैले त त्यो भेटिनँ।
के चिज?
बिरेनु।
बिर्नु त्यस। आज 15 मिनट ढिलो भयो उठ्नुलाई।
भेटेँ पर्यो।
उता ल्याउँछौँ कि आमाको यहीँ होस्।
उता यहाँ पाके त।
पाक्यो?
पानी खाने आनन्दैसँगले नआउने म खोल्छु।
छैन, म सिलाइदिन्छु। कतिखेर सिलाउनु र आया।
यो काटिदिएको है। अब फलिसक्यो। अब
त्यो जाली नै यता आउँछ क्या हो?
पसिरहेछ नि त यहाँ खोज्नु। अनि अब
पुरा हाँगै काटिदिने अब?
फल्दैन नि त अब।
ए।
अब यो बोडी जान्छ कि।
ए।
के हो कि बोडी हो कि? ल, तिनीहरू चाहिँ
ल, बोडी पो गयो त। यो त छिप्नु लाग्यो, बोडी पनि खाने टाइम भइसकेछ त है। टिप्दिउ क्या है?
के?
यो।
यो बोडीहरू पनि टिप्छ नि त, ऊ पर, ऊ पर हेर्न कस्तो झुन्डेछ।
यो त उतापट्टि पनि गएर ऊ फलेछ आमा। यसको फल चाहिँ पछि टिप्दा हुन्छ है भ्याउने बेलामा, किनभने म अब चिया बनाउँछु।
किनभने यहाँ सिमी ए बोडी ल्याखेर भयो भनेर काटिदिएको कि।
मैले आइरन लगाएर राखिदिएको थिएँ नि त।
अँ, त्यही त लगाएको नै त्यो यो लगाउने भनेको।
नानी पुऱ्याएर आएको साथीहरू, म चाहिँ यो पनि काटिदिनु होला है।
कुन?
ए, यो बोट।
त्यो त बोडी हो नि।
ए, बोडी कहाँ हुने?
फलेकै छैन त्यो, त्यसको लागि त यो जग्गा बनाउने हो त अब।
ए। यो रातो रातो यो सबै हो नि।
यिनीहरू त तरकारी खाएन भने ऊ खानुहुन्छ कि।
दाल। कस्तो बिहान बिहान यस्तो घाम चर्केको है। घाम चाहिँ मधुरो छ त्यो पनि।
यस्तो भित्र पसेर फल्नु परेको छ हौ।
त्यो अर्को सिमी सिमी छुट्याइदिने, अनि यताको यताको छुट्याइदिनुपर्छ। चिया खाएर जानु त भ्याउनुहुन्छ है?
भ्याउँछु।
म चिया बसाल्छु फटाफट।
जा, अब यति नै होस् अब।
यो हेर्नु नि, यो कस्तो राम्रो छ है, यो रातो रातो।
दाना कति राम्रो पोतिलो लाग्यो।
न, कस्तो राम्रो छ यो।
भरे त यही दाल।
यो दालै बनायो हुन्छ आमा? खोल्सेर यतिकै पोको पारेर फ्रिजमा राख्दा पनि हुन्छ, अहिले नखाने भए होइन?
भइहाल्यो। उठ्नै भएन।
कति दिन भयो म त फुलै देखाएको छैन। यो फुलहरू के कस्तो राम्रो देखेको, तर आज पनि राम्ररी देखाउँदैन, मलाई टाइम छैन। म गएँ भित्र है। लिएर आएको छु दहीले आधी लिटर, 1 लिटर मात्रै दुध ल्याएको छु आज। अनि यो चाहिँ ढाकेरै राखेको कि, किनभने दिउँसो घरमा कोही नहुँदाखेरिमा छड्के पानी आयो भने पुरो भिज्छ भनेर चाहिँ यो सबै यतिकै राखिदिएको कि यो माथि। मेरो यो च्याप्ने पनि लानु पर्यो। के साह्रो गर्मी भयो। आज त खाजाहरू पनि आमाले रेडी गरिदिनु भयो अनि प्याक पनि गरिदिँदै हुनुहुन्छ। यो चाहिँ नानीको?
बाबुको र तेरो आफै पेट गर है।
ओके, मन पराउँछ बच्चाहरूले, मन पराउँछ कि यस्तो। कसको दुइटा बुढी? ए, कति यति भयो हुन्छ होला नि आमा, यति।
बाबुले।
हाम्रो टेबलमा बिहान बिहान र राति चाहिँ यति सामान हुन्छ कि
कता कता लाने
मेरो लान्छु म, नानी बाबुको लान्छ, अनि त्यो क्रिमभित्र राखिन्छ, आमाको चुरा त्यहाँ छ, आमाको टावेल
यिनीहरूको लानु परेको हो।
यो चाहिँ नानीको है, खोर्सानी हालेछ के हो?
लानुहुन्छ। यो मेरो त्यो खाना हो नि, मेरो पनि त्यो अलिकति आँटाको डल्लै भन्ला त भक्पे प्याक गर्नु पर्यो। चिया मलाई सबभन्दा मिठो यो कपमा, यो गिलासमा लाग्छ, पानी खाने गिलासमा चिया चाहिँ। कहिले पानी खाँदै सक्यो, तातो पानी थियो नि त है।
ठिक्कको
पहिला तिम्रो त्यही तताइदिनु पर्ने रहेछ। हो गया हो गया, सुन्दर है भाइ।
हुँ माई सुन्दर काला ओठवाला।
अनि अहिले त अलि सेतो सेतो हुँदैछ। धेरै लिपस्टिक लाएन भने चाहिँ मान्छेको ओठ सेतो हुँदो रहेछ, राम्रो हुँदो रहेछ। मलाई चाहिँ धेरै लिपस्टिक लाउँदैन नि, मेरो पनि ओठ अलिक राम्रो भएको छ।
लाउने चिज पनि होइन नि त त्यो त।
पहिला मेरो ओठ कस्तो पिङ्की थियो यो कविता, पहिला मेरो पिङ्क ओठ थियो।
हिजो त कस्तो त्यो ऊ एउटा के हो किराहरूको पो बनाएर देखाउँदै थियो।
सरी, त्यो किरा एउटा त्यो हुन्छ नि, त्यसलाई नै कुटाएर त्यसकै त्यो हुँदो रहेछ कि होइन। त्यस्तो भन्यो भने त के के चिजहरू कस्तो कस्तो हुन्छ नि।
अनि एउटा त्यो ड्रिङ्क्स फेरि के अरे उयो किरै हो, लाम्चे किरा के त्यहाँबाट खतरा महँगो गरेको।
हामी अहिले हामी घिनाइरहेछ, अनि हामी नै चिप्ले किराको क्रिम लगाइरहेछौँ हामी अहिले।
ठिक्कै पनि चलेको रहेछ।
संसारको सबभन्दा महँगो कफी त बिरालोको पुपको हो।
बिरालो उयो के अरे नेउरी मुसे लफर्के के अरे
गु
लफर्के के त अरे जङ्गलमा गोठाला जाँदाखेरि सबै
यो अनि के बिरालोको त्योहरू के
बिरालोको होइन कस्तुरीको भन न है।
बिरालो हो कि लोफर्के हो त्यो कालो दिखा चाकी नि,
ए त्यो कालोको अची भन न त फेरि।
दिखा चाकी।
के हो कफी?
कलावा भन्ने चिउरी खाएर हरेक चिज खाएर यति एकै ठाउँमा थुपर्छ त नि।
कफी चाहिँ यो एउटा गोठालोले पत्ता लगाएको
मान्छेले नखाने चाहिँ केही होइन रहेछ है फेरि।
उता पढाएको।
आज त्यस्तै ऊ देख्यो भने चाहिँ छे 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 भन्छु म है। हेर न चिप्ले किरा देख्यो भने छे आफै भन्छ।
चिप्ले किरा त कति मान्छेले लाउँछ नि, हाम्रोतिर त एउटा एउटा
चिप्लेको किराकै यो क्रिम लगाउँछ हामीले।
यत्रो महँगो क्रिम लगाउनु परिरहेछ होइन, चिप्ले किरा नै बरु त्यो चिप्ले किराहरू नै मुखमा दल्दी हुन्छ नि,
हिँडाउँछ त मान्छेहरू।
पाउनु पर्यो नि, अनि
हिनाउँछ नि, तर डर लाग्छ नि त।
पाउँदैन पनि क्या त्यति सस्तो,
सस्तो है सर्प मलाई भन्नु त नहुने, एकदम मलाई कस्तो लाग्छ होइन, तर त्यही त्यसकै क्रिम लाउँछ, सर्पको लगाइरहेछ, चिप्ले किरा, ऊ त्यो चिप्ले किराकै क्रिम हो, यत्रो महँगो हालेर
असली सर्पको तेलले अरे कपाल लामो हुन्छ अरे, बकुल हुन्छ अरे, कहाँ पाउने?
सर्पको तेल पाउँछ होला नि त्यो।
बोसो पाउँछ नि तर महँगो नि त।
कति मान्छेहरूले खान्छ।
अब हाम्रो त कपाल ठिकै छ होइन, अब नहुनेलाई त जति महँगो भए पनि त लिएर लाउनै पर्यो नि त, उनीहरूले
नेपालमा पनि खाँदो रहेछ सर्प
खान्छ होला नि। अब हामीले मुसा कस्तो घिन लाग्छ होइन, छिछि भन्छ, अब खानेले खाइरहेछ नि त नेपालमै पनि।
थारूहरूले।
सबैको आफ्नो हो नि त। हामीले कक्रोच छ्या भन्छ, फेरि कक्रोच खाने ठाउँमा खाइरहेछ कक्रोच पनि, सब चिज त्यस्तो हो नि त।
त
अब हामीले नेपालमा कति चिज खान्छ त्यो अरू देशमा खाँदैन फेरि है, त्यो उनीहरूले छ्या लाग्छ होला।
बफ खाँदैन नि।
अब बफै आमाले कुरा बफैको कुरा नि गरौँ न, बफैले कस्तो हुन्छ देखा न भनेर सोध्यो।
अब के भन्छ, अब हामी आमा हामी नै उता हुँदाखेरिमा हामी नै त्यो खोलातिर हड्डीहरू देख्यो भने पनि घिनाएर अब त्यो गुज्जरहरू है माथि माथि भैँसी गर्मीमा लाँदाखेरिमा त्यो बाटोमा उनीहरू बस्दाखेरिमा हामीलाई दुध दिँदाखेरिमा हामीले दुधै खान्न थियो भैँसीको है, घिन लाएर
नखाने ठाउँमा के
मलाई त भैँसीको घिउ खान त घिन लाग्छ।
घिन लाग्थ्यो। अब त्यो हो नि त ठाउँ ठाउँको कुरो हो नि त त्यो।
नेपालमा के खान्छ, के को मासु भन्ने त बफेलो चल्छ, यो चल्दैन आ क्या
अहिले त्यही चिज अब यो दुध हामीले भैँसीको भनेरै लिएर आउँछौँ हामी त्यत्रो टाढोबाट,
त्यस्तै हो क्या।
ठाउँ अनुसार हो के।
साँच्ची नै छैन रहेछ यो लिपस्टिक।
घाउ बनाउँदो रहेछ, कस्तो कस्तो बनाउँदो।
सक्यो केले
ए बाबु कहाँ भयो आएन?
यसले फालेकै त हो लिपस्टिक,
के आमा के चिज?
यसले सकेर फालेको लिपस्टिक हो क्या।
अस्ति इन्डियाबाट ल्याएको लिपस्टिकहरू छ त त्यति धेरै, म त आधी काटेर छ्यामालाई दियो रातो चाहिँ।
तिनीहरू एकछिनमै फिजी जाने रहेछ क्या। पुरै दिनु थियो नि त, किन आधी काटेर दिएको?
रेड कलरको एउटा थियो नि त, आधी उसलाई छ होइन, बाँटेर लगायो भने छिटो पनि सकिन्छ, डेट जाँदैन नि त, त्यो भएर आधी उसलाई दिएँ, आधी मैले राखेँ।
यहाँ पनि छ नि त एउटा।
अनि
आफ्नो साथी भनेर मात्रै नै त अर्कालाई त त्यसरी आधी त नदे।
अनि आधी चाहिँ कस्तो लाउनु
अरूलाई के मन परायो भने त उसलाई अरूलाई पनि आधी दिन्छु नि, आफ्नै पुरै त दिनु।
हजुर, कस्तो लाउनु?
बिचबाट काट्ने, अर्को खाली एउटा लिपस्टिकको बट्टा थियो त्यसमा हालिदिएको के त्यो, अनि पुरै लिपस्टिक भइहाल्यो। सिङ्गो सिङ्गो उ गर्ने भन्दा त त्यस्तै ठिक हुन्छ क्या आमा, डेट पनि जाँदैन छिटो छिटो।
आज त मलाई खाजा पनि छैन।
ल भयो, अब यहाँ धेरै लामो भयो क्या भिडियो पनि। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ निस्किन लागेको, काइँली चाहिँ बाबुलाई पुऱ्याउनु गएको छ त्यहाँ तल गाडीसम्म, अनि आइपुगेको छैन, आइपुग्यो भने चाहिँ म निस्किन्छु भनेर ढोका चाहिँ लगाइदिनु पऱ्यो क्या। नयाँ नयाँ ढोकाहरू हो, फेरि के यिनीहरूको चुकुलहरू लाएर दिउँसो अब जस्तो टाइम खुल्ला मान्छे नहुँदा त बन्द गरेर राखौँ न त, खुल्ला राख्यो भने फेरि ढोकाहरू पल्टिन्छ, बाङ्गिने सम्भावना हुन्छ। त्यो भएर चाहिँ ढोका लगाइदियो भन्दा मेरो कोठाको चाहिँ यहाँ ल लगाइदिएँ। काइँली आएपछि निस्किन्छु। यो आमाहरूले चाहिँ टावेलले मुख नपुछेर यस्तो सलले नरम हुन्छ नि कटनको सलहरू, अनि यस्तोले मुख पुछ्नुहुन्छ। हेर्नु न त्यो आमाकै त्यो बेडमा उसमा के अरे चिसो रहेछ। अहिले म क्रिम लाउनु गएको, मैले गाजलहरू पनि लाएन है, अब निस्किहाल्छु। अनि अब आज लाउँदिनँ, आज मलाई बहुत हतार है भनेर अब कति भन्ने है, आज मलाई दिनुपर्ने छ कामहरू। अनि त्यो भएर म चाहिँ अलिक छिट्टो निस्किनु लागेको अरू टाइममा भन्दा। अरू टाइममा म यहाँबाटै 8:45 हुन्छ भने बच्चाहरूलाई पुऱ्याउँदा के गर्दा भने आज चाहिँ अहिले चाहिँ 8 बज्दैछ। काइँली आउने बित्तिकै म चाहिँ निस्किहाल्छु। अनि काइँलीले कामहरू सघाउँछ नि त उसले, त्यो भएर चाहिँ म निस्किन्छु साथीहरू। अब चाहिँ म पसल गएर भेट्छु। पसलमा पनि म आज भ्लग बनाउँछु बनाउँदिनँ थाहा छैन है, किनभने आज मलाई कतिको कामहरू दिनुपर्छ, कामहरू ल्याएकोहरू छ, तिनीहरू हिजो बेलुकै गर्नुपर्ने थियो, त्योहरू गरिसक्यो। अनि आज मलाई 6वटा थियो, आज मलाई दिनुपर्ने छ 7-8वटा होला सायद, 8वटा हो। अनि त्यो भएर म अब पसल गएरै भेट्छु साथीहरू। म चाहिँ आएर यो छिटो छिटो गर्न थालेको साथीहरू, किनभने मलाई आज दिनुपर्ने छ यिनीहरू। अनि एउटाको बाहुला जोड्ने थियो, अनि अरूहरूको यिनीहरू झुम्का बनाउने थियो, अनि टिप टिप लगाउने बाँकी थियो, अनि अर्को एउटाको पनि बाहुला जोड्ने, एक साइडको बाहुला जोड्ने बाँकी थियो। अनि तिनीहरू मैले यो अब सिलाउनु चाहिँ मैले सबै गरिसक्यो। अनि यो चाहिँ आज दिनुपर्ने छ। अनि आज दिने म अब चाहिँ म सबैको नाप हेरेर ठिक ठिक नाप छ कि छैन भन्ने हेर्दैछु। अनि त्यसपछि लक गर्छु। नापेर ठिक्क छ भने चाहिँ हुनु त ठिकै हुन्छ, फेरि पनि के हुन्छ अब नाप्छु, ठिकै छ भने चाहिँ फेरि लक गर्छु। अनि आइरन गरेर ठिक्कै प्याक गरेर राखिदिन्छु। अनि त्यो 5, 6, 6, 7 बजीतिर बेलुका टाइममा भनेको छु, अब कतिखेर सकिन्छ। सकेर पनि एकछिन त आनन्दले बस्छु कि, एकदम थकाइ लाग्यो कि, अति अति गरेको नि त मैले यो सबै। यो अझ धन्न यिनीहरूमा फर्म थिएन के, फर्म दिएको थियो भने त झन् ढिलो हुन्थ्यो नि त। त्यो भएर चाहिँ अब यिनीहरूमा काम गरिहाल्छु साथीहरू छिटो छिटो।
अनि एउटाले चाहिँ त्यो मोटीले चाहिँ भन्दै थियो विदेश जान्छु भने, उसले भने छोरी अब विदेश जान्छु भन्छ, अनि आमा बाबालाई म के गरेर दिन्छु भन्छ, पैसा कमाउँछु भन्छ भने त्यो मोटीले चाहिँ। अनि विदेश जानु पनि त्यति सजिलो कहाँ छ र,
अहिले विदेश जाने भन्ने त कहाँ सजिलो छ र।
विदेश जानुलाई पनि कति छ मुस्किल, गाह्रो हुन्छ, पैसा लाग्छ, पैसा लिएर गएर पनि फेरि काम पाउँदैन, घरबाट फी तिर्नुपर्छ भनेर भन्यो नि। ठिकै हो नि है, विदेशै जान्छु भनेर पैसा त्यहाँ कहाँ फोलेर बसेछ र? अनि कसैलाई पो हुन्छ, कसैलाई त हुन्न नि त। सबैजनाले त्यो विदेशकै पैसाले त्यो हुन्छ भन्ने छैन, भाग्यमा छैन भने।
हामीले चाहिँ त्यो दाना खाएको आमा प्लास्टिक यहाँ
अनि के अरे अनि फेरि
हेर्ने न, हाम्रो घरमा त यस्तो आइसक्रिम खायो भने पनि बट्टा राख्छ त। त्यो चाहिँ दहीहरू बोक्नुहुन्छ भनेर क्या यत्तिकै के हेर्न। मलाई चाहिँ गिलासहरू चेन्ज गरी गरी चाहिँ खानु मन लाग्छ। मलाई यो यसमा मिठो लाग्छ मलाई चिया। आमा र म चिया खाइन्छौँ। अब आमालाई मैले बाहिर जाउँ भन्दाखेरिमा यहीँ शीतल हुन्छ, अनि भित्रै
यस्तो मिठो हावा आउँदैछ त।
यहीँ बसौँ न त भो, म त यहीँ बस्छु।
म गएँ अब, बस
एकछिन आनन्दले बस्ने नि अब।
आइज त पनि।
हेर्नु नि, थुक निल्दै बसिरहेको छ।
ए मैले सोचेँ भर्खर भात खाएर पनि भनेको, तिमी त खाएनौ नि त।
मुकबाङ मुकबाङ हेरेको के यस्तो दाम रहेछ।
अब के गर्नु त, हाम्रो घरभित्र हाल्नु नहुने।
तिमी पनि गर न त, तिमी पनि भिडियो बनाऊ, तिमी पकाउ न, हामी खान्छौँ नि।
ए, यसरी खानु सक्नु पर्यो नि हामीले। अबै दसैँ एक प्याकेट खानु सक्नुहुन्न गरे नि त अहिले कुरा गर्ने।
आयामा साँच्चै हो, हामी त खानु सक्दैन त्यस्तो धेरै त।
खसीको बोसो हेर्नु त, यसरी खानुहुन्छ खसीको बोसो यसरी
मान्छेहरूको
हामी
सक्नुहुन्छ?
यहाँ हेर्नु न, मेरो यहाँ त्यो उड्ने किरा परेछ, उफ्रिनेवाला किरा यस्तोमा के
यो उफ्रिनेवाला किरा हो।
यो बोसो नि यसरी फाल्टै किन्नु पाउँछ?
किन्नु पाउँछ नि कहिले बोसो।
बोसो पो खाएको माथि किरा पस्छ।
कस्तो खान्छ
यो मात्रै होइन नि कहिले, त्यो एकजना केटा मान्छे छ क्या इन्डियाको, तिमीलाई पनि थाहा रहेछ, कस्तो बोसो खान्छ, मलाई त घिनै लाग्छ हौ त्यसले खाएको देख्दा पनि।
इन्डियाको त्यो नेपाली हो।
कच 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 गर्दै साइड साइडबाट सबै निकाल्दै क्या कस्तो होइन, कच खाँदै अनि औँलोले भित्र छिराउँछ के खानेकुराहरू पनि।
हचक हचक गरेर त्यो दिदीलाई
कस्तो होला है यो बोसो लिएर एकचोटि बनाइ खानु पर्यो।
बोसो त खाने हो तर लिमिटको बोसो खाने हो नि त।
के को बोसो हो
मासुमा
यो? बोसो मात्रै हो,
अलिअलि आएको बोसो खाने हो त नेपाली होला नि।
म त सक्दिनँ।
नेपाली हो,
के को मासु, के को बोसो?
खसीको बोसो
बाबु कतिको लागि मलाई मोबाइल दिछ अरे? हजुर 30 के त? के 30? 30 मिनटको लागि?
सानो मात्रै भेट्यो।
के भयो त, भाग्यो?
कहाँ गएछ पछि त फेरि लुरिक्कै यत्रो ठुलो रहेछ त्यो। ऊ पर त छ होला नि, कि फालिदियो?
ओहो फालिदिने नि, किन यता राख्ने हो, कुचिहाल्छ नि।
को त्यसले मारेको मैले।
पर भित्रै हावा छ हौ, यहाँ त हावै छैन त,
मजा आउँछ नि।
के मजा आउने हो।
हाम्रो बोडीहरू हेर न, लहर लहर परेको। पर पनि योभन्दा धेरै छ।
कहिले यत्रो पकाउँछ होला है?
एक चक्का मात्रै छ। एउटाको के ऊ छ, एउटा कसैको के, तिमी हेर्दै तेरो यो रातो छ, यसमा टिका होला।
हामी चिया खानेमा मस्ती गफ गर्नेमा। के हो, के रहेछ मेरो यो रातो? ए यसलाई माया गरेको उसको टिका मेरो यहाँ पर्यो होला। ए
खै यसमा हेरौँ त,
देखेछ?
देखेछ नि।
फेरि उसले देखेछ अरे मुन्टो हल्लाएर। यता छ बाबुको टिका नि।
त्यहाँदेखि यति छ।
ल है जाउँ अब भित्र, भुन्टी हेरियो, यहीँ बसेर चिया खाइयो। आमाहरू त मसाज गरेको के फाइदा त, उठ्दा आइया बस्दा आइया।
अहिले त देख्नै हुँदैन र पो त।
त्यत्रो पैसा तिरेको त्यहाँ आमा कम हो, कति हजार, दुईजनाको 50,000 पनि माथि रे।
50,000 अरे, 60,000 त तिरिसकेको छ, अब तिर्नु छ, 70।
कति त आमा, कति कविता? एउटा मैले 50 भने आमाले 60 70,
अब तिर्नु पर्ने छ झन् अझै।
70,000 त तिरिसक्यो रे साथीहरू, 70,000 त तिरिसक्नु भयो अरे। त्यहाँ अझ गाडी भाडा महिना दिन जाँदा त 15,000 त गाडी भाडै लाग्दो रहेछ। म त बसमा चाहिँ होइन, कहिलेकाहीँ आमा ट्याक्सीमा पनि आउनु भइरहेको छ होइन आमा, गाडीमा चाहिँ होइन। अब दुईवटा बस चेन्ज गर्नुपर्छ, यहाँदेखि चोकसम्म एउटा, त्यहाँदेखि फेरि उता जानलाई अर्कै बस, अनि 60 70 70 यताउता गर्दा 80 90 1 लाखै खर्च हुन्छ।
म त सक्दिनँ नि,
त्यति गर्दा पनि यस्तो झन् अब आमा त खुट्टा टेक्नु पनि आइआइआई भन्ने के हो यस्तो, थेरापी हो कि के हो यस्तो?
झन् साह्रो भयो भन्न। गाडीमा हिँड्दा पनि
खुट्टामा त्यो खुट्टा टाउको कता कता सुई रोप्ने त्यो के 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 भन्छ नि, मलाई त आउँदैन पनि भन्नुलाई।
करन्ट लगाउने, अनि त्यो एक्युपङ्चर के, एक्युपेन्चर के।
अकुपेन्चर भन्छ होला।
आयो
जानुहुन्छ त बाहिर बाथरुम जाने?
त जाने जाऊँ न, गइरहेको जति पर्छ।
जाउँ न त। निन्द्रा पनि लाग्यो, सुतिहाल्नुपर्छ, थकाइ पनि लागेछ। जाउँ।
यहाँ के, यहाँ के यहाँ के डुब्ने यो
यो यता यता पुरै मसाज हुन्छ है,
पुरा हुन्छ नि हुनु त।
ढाड ढाड पुरै सबै होइन।
ढाडमा त छैन, यति यति टाढो।
अब पैसा खर्च गरेको अनुसार त सन्चो हुनु पऱ्यो नि त भन्नु खोजेको।
गाडीमा म यस्तै हुन्छु नि, गाडीबाट झर्न पनि गाह्रो हुन्छ, अनि कविताले एकछिन।
70 80 85 अझ तिर्ने बाँकी भनेपछि त जे होस् 1 लाख त जाने रहेछ आमा है। यस्तो गरेर हिँडेर आउँछ।
आमा, त्यहाँ अब कति दिन बाँकी छ, त्यो लास्ट दिनमा त भन्नुपर्छ है।
मैले भनेको छु कि हिजो अस्ति नै।
यस्तो झन् दुख्ने।
धेरै दुख्न थालेछ भनेको छु।
यस्तो दुख्ने भएपछि त मान्छे हामी चाहिँ सन्चो हुन्छ भनेर यहाँ अति अति घरमा मैले काम गरेको छु। यसरी मेरो ओढाउनु पर्ने।
कहिले हो त्यो?
टाढाबाट चाहिँ देख्ने रहेछ, यस्तो गऱ्यो भने चाहिँ नदेख्ने रहेछ। म हेर्दैछु नि यहाँबाट।
12 दिन छुट्टी कहिले अरे?
कहिले एक्जाम सकेर?
एक्जाम कहिलेदेखि? 18 अनि आज कति?
आज 9 गते हो। माथि माथि आयो फुल।
कम्मरको जरुरत परेको।
कमोड। ल साथीहरू, अब सुत्नु जानु पर्ला। आजको लागि चाहिँ यति नै। भोलि फेरि भेटौँला अर्को भिडियोमा। अब आनन्दले सुतिन्छ है। दिनभरि जति काम गर्ने, थाक्ने, जति गर्मी हुने भयो, अनि अब चाहिँ मस्तले सुतिन्छ बिहान 5 बजीसम्म चाहिँ। गुड नाइट साथीहरू।